आजको दिनको मौसमको जानकारी साथीहरूलाई।
के लिनु मम्मी, यहाँ के लिनु मम्मी, यहाँ के लिने?
दुधु लिने हौ, ल हिँड्नुहोस्।
के हो?
दुधु अँ हिँड्नुहोस् ल।
लुडु कसरी हो?
कसरी बोकेर आउने नि?
मम्मी, तर बाबासँग बुझ्न जान्छ, बडोसँग हुन्छ।
हामी चाहिँ दुध लिन जाँदैछ है साथीहरू। अँ ल हिँड हिँड।
यो कसले
घामले हेर्नु न साथीहरू, यहाँ हरियो कति राम्रो देखेको छ है।
यहाँ कसले दुई चम्ची गर्छ मम्मी?
हजुर
यहाँ कसले दुई चम्ची गर्छ
गर्ने होइन, लगाएर ल्याउने चङचुङ गरेको बोलेर बोलेर नि साथीहरू यसले तपाईँहरूको दिमाग खराब बनाउँछ।
मम्मी? मम्मी,
अनि हाई गाइस, सेवार भने नमस्कार, म मन्जु देवी सुनार and welcome back to my channel साथीहरू।
यो उताबाट जाने स्कुल कसरी कसरी जाने मम्मी?
अँ उताबाट जाने कसरी गइन्छ स्कुल
कसले गरेको यो
खोइ थाहा भएन। यो उमेरको बच्चाहरूसँग चाहिँ कि साथीहरू कुराकानी गर्नै नसकिने, सोधेर सोधेर हैरान बनाउँछ फेरि होइन।
मम्मी? कता मम्मी?
अनि यताबाट जाने हो। अनि आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भनेर नि हामी नि आरामै छौँ। अनि यो फुच्चो र म चाहिँ अहिले दुध लिन जाँदैछौँ बर्माको घरमा।
मम्मी,
बर्माको
यसो गरौँ न, उयो गर्नु नगर्नु
यसले दुध खाने कि खाने भनेर उही नगर्ने उही नगर्ने। अँ
भएन।
मैले चाहिँ लिन गएको, यो पनि मलाई पछ्याएर आएर खुसी भएको छ कि दुध खानु पायो।
अस्ति यहाँको साप आयो, अस्ति यहाँ साप आयो,
साप आयो।
साप।
यो अहिलेको बच्चाहरू भिडियो हेर नि साथीहरू, आधी नेपाली आधी हिन्दी, ताल पऱ्यो भने इङ्ग्लिस, अझै ताल पऱ्यो भने त्यो अरू अरू भाषा हुन्छ नि, जुन जुन भाषामा कार्टुन आउँछ नि त्यो सबै बोल्छ। जन्मिँदै बच्चाहरू ट्यालेन्ट निस्किन्छ क्या अहिलेको बच्चाहरू त। फोनले गर्दा, फोनले अलिकति फाइदा त फाइदै दिएको छ होइन साथीहरू। बच्चाहरूले धेरैवटा ल्याङ्ग्वेज सिक्न सकेका छन् होइन, धेरै कुराहरू सिक्न पाएको छ। अलिकति के भने उनीहरूले खरो हेर्ने बानी चाहिँ अलिकति नराम्रो, त्यो चाहिँ अब हामी ठुलो मान्छेले कन्ट्रोल गर्नु पऱ्यो, टाइम टेबल बनाइदिनु पऱ्यो उसलाई, कति टाइम चाहिँ अब दिने अनि कति टाइम खेल्न लाउने, कति टाइम पढ्न लाउने भन्ने हो।
मम्मी,
अब अहिले नै त के पर्छ यस्ता बुढाबुढीहरू होइन।
हाम्रो बाटो के भयो मम्मी?
अनि यो चाहिँ हाम्रोतिर अचेल यो के बजेट झरेको रहेछ साथीहरू, कुलो काट्ने बजेट झरेको रहेछ। कुलो चाहिँ काटेर चाहिँ सबै हिजोको भल्लै हङ्ग्राङ हङ्ग्रिङ बनाएछ, प्वाल पारेछ।
बोल, कसले हो
पानीले माथि हाम्रो बारीमा त तान्छ जस्तो भयो।
मम्मी? अस्ति यहाँ भैँसी कसरी करायो? अस्ति यहाँ भैँसी कसरी करायो?
हजुर भैँसी कसरी करायो करायो थाहा छैन मलाई त।
गरायो
अनि थाहा रहेछ त, आफै क्वेसन सोध्छ आफै एन्सर गर्छ। यो बच्चाले नि हैरान बनायो, हैरान बनायो रायन
भैँसी करायो पैसाले हरि झर्की
ल कुद कुद कुद, बडुले दुध ल्याएर आउनुभएछ भर्खर। ल कुद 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 कुद, रन गर रन।
बस कति जान्छ?
हजुर
बस कसरी जान्छ?
कसरी जान्छ, यसो घुङ्लिङ घुङ्लिङ गरेर जान्छ होला।
बाजेहरू बाजे
यसको लुगा चाहिँ हेर्नै साथीहरू, चारचोटि कि पाँचचोटि खेलेर यो लगाएको त। उठ्नु बित्तिकै एउटा लगायो, त्यसपछि हामी माथि गयौँ।
मम्मी ओ
त्यतिखेर मैले एउटा दुईवटा तिनचोटि मैले फेरिसकेँ, चारवटा, योसँग पाँचवटा लुगा लगाइसकेँ।
मम्मी, यो कसरी झर्छु मम्मी? यो
जाऊ न, केही हुँदैन यो खोल्सामा पानी बिस्तारै सरक सरक गर्छ, बुट लगाएको छ हौ त नि। कसरी तर्दो रहेछ यो, कसरी तर्दो रहेछ, यसलाई बगाउँछ यसलाई बगाउँछ। स्याबास, खुसी भयो अब यसले, आफै बोतल बोकेको छ।
यहाँ पानी जङ्गललाई
अँ
म
कसले चाट्यो दुध? छि छि छि, त्यो बोतल तात्नु हुँदैन।
बिरा जस्तै तातेको
के लगेर हिँड्यौ?
दुध दुध
दुध। कसरी खाने हो दुध? दुध पाएर खुसी हुँदैछ यो चाहिँ। ल हिँड। आइभरि आइभरि रायनले
आइभरी अहिले
एक मग दुध खाइभरि चल्यो।
मम्मी ल मम्मी यहाँ कहाँ ल मम्मी, यहाँ कहाँ जान्छ?
हामीले मही लग्यौँ रायनको लागि भनेर, बिस्कुट पनि लगेका छौँ। तल तल तलदेखि जानु, तल यता यहाँदेखि आऊ, यहाँ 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 तर्छ रायन।
पापा
ल तल तल आऊ, सरक सरक गर बिस्तारै खुट्टा यसो यसो गरेर
मम्मी
यहाँदेखि आऊ न। हेर मम्मीलाई समाउ।
लुङ्गी सामा ए लैजा। अनि कट छैन घरमा गएर खोल्ने। भित्ता केही हुँदैन, भित्ता केही हुँदैन, खाली खुट्टा हुन्छ नि फेरि। ए भिजेको छैन त, बाहिर बाहिर भिजेर त्यस्तो भएको। अहिले म पिट्छु यो बच्चालाई म अहिले। उसलाई खाली खुट्टा हिँड्दा चाहिँ केही नहुने, जुत्ता चप्पलमा पानी पस्यो कि उसलाई हिँड्नु अप्ठ्यारो हुने। हाम्रो ओखर, हाम्रो ओखर, ओखर पनि पाके अब झर्ने बेला हुन आँट्यो साथीहरू। हेर्नु ओखर, देख्नुभयो ओखर? दुईजना साथीहरू साथीहरू, सेम सेम बट डिफ्रेन्ट हो है यो दुइटा चाहिँ। छिमेकी चाहिँ एकदमै ज्यादा मात्रामा गीत बजाइरहेको छ। अहिले चाहिँ साथीहरू म मकै भाँच्न गइरहेको छु है साथीहरू। आजदेखि चाहिँ मकै भाँच्ने भन्यो। मुसा लोखर्के सबैले मकै खाइसक्यो होइन। अब उब्रे पाक्रेको चाहिँ हामीले खानुपर्ने हुन्छ, त्यही भएर उब्रेको जति चाहिँ लिनु जाँदैछु म। माथि सिरानदेखि भाँच्नु भन्नुभएको छ आमाले। अनि हामीले चाहिँ अब काम भनेको यही खेत गोड्नु र मकै भाँच्नु छ हाम्रो। कोदो चाहिँ हामीले अस्ति शनिबार आइतबार गरेर 2 दिन गरेर खेतला 3 जना जति लगाएर, ए 4 जना खेतला एक दिन 2 जना, एक दिन 2 जना गरेर सकायौँ। अनि भटमासहरू पनि त्यतिखेर गोड्यौँ। अब थोरै मात्र बाँकी छ। अब खास काम भनेको चाहिँ हाम्रो घाँडो भनेको चाहिँ त्यही धान गोड्ने हो। त्यो धान गोडिसकेपछि चाहिँ हामीलाई अलिक आनन्दै हुन्छ। अब यो मकै त भ्याउँदै भ्याउँदा ल्याउने थुपार्ने, यसो पानी पर्दा बिहान बेलुका खोसाल्दा भइगयो होइन। है एउटा काम नसक्दै अर्को काम आउँछ, भइरहन्छ नि भइरहन्छ। जुकाले खायो त्यही माथि, चप्पल फर्किन्छ त्यही माथि, बुटली लगाएँ नि आज मैले। हेत। हाम्रो दिदी चाहिँ यहाँ भाँच्दैछिन् मकै। उहाँको डोको चाहिँ भित्तामा रहेछ, भारी पुग्नै लागेको छैछ। जुका खाएर हैरान भएको छ दिदी। पुग्यो? अहिले चाहिँ साथीहरू रेडी स्टेडी गो भएर चाहिँ हामी स्कुल जाँदैछौँ हामी होइन। म चाहिँ पछाडि परेँ, बच्चालाई लुगा लगाएर आफू रेडी हुँदाखेरि आफू चाहिँ ढिलो परिन्छ होइन। अनि फुपू भँदै चाहिँ अगाडि हिँडिसकेको छ। अनि म नि अब जाँदैछु। हिजोदेखि हामीलाई के भयो भयो, मेरो खुट्टा यस्तरी खुट्टा, यो खुट्टा फर्किने बानीले मलाई कुन दिन मेरो खुट्टा भाँचिदिन्छ होला क्या। कति छ कडक्कै गऱ्यो है मेरो खुट्टा। धन्न बच्चा बोकेको थिइनँ अस्ति त मैले, झन्डै बच्चाकै खुट्टा भाँचाएँ। यो साह्रै फर्किन्छ यो मेरो दाहिने खुट्टा चाहिँ, मरेको जामा लगाउने। के गरेर यस्तो यो निको हुन्छ साथीहरू, यो खुट्टा फर्किने, यो खुट्टा पल्टिने भन्छ कि फर्किने भन्छ, फ्याक्लाक जान्छ कि। अस्ति झन् त्यो अप्ठ्यारो बाटोमा मैले बच्चासँग म कतिचोटि लडेँ ए सुरु सुरुमा आज पनि। अनि हिजोदेखि चाहिँ ढिलो भइरहेछ हौ, के भएर भएर